र र र र र यसरी। So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ आइतबार हो, बाजे चाहिँ सब बजार जानुको लागि रेडी भइरहेको छ होइन। म पनि उहाँ जान्छु भन्थेँ हस्पिटल, लेकिन आजको दिन होइन, भोलिको दिन जाने हो। बोजूले भन्दै बोजू पनि एक्लै हुन्छ, बाजे बजार जान्छ, त्यसको बाद भाउजू दादा फेरि उहाँ जान्छ पुऱ्याउनुको लागि होइन। सो त्यसको लागि उ त्यो हुन्छ भनेर एक्लै हुन्छ भनेर म चाहिँ आज बस्ने हो। यहाँ चाहिँ छ मेवा साग, यति नै सब्जी हो आजको आइतबार होइन। सो म चाहिँ अब गोरु जोत्नुपर्छ फटाफट। यहाँ अलिकति बाँकी छ, दादाले चाहिँ हिजो उतापट्टिको जोतेछ होइन, हेरिरहेको छु उतापट्टि जोतेको रहेछ। अनि आज चाहिँ यताको जोत्नुपर्छ। दडालाई चाहिँ बाँधेर राखिरहेको छ होइन। ठन्डा महिना लाग्यो साथी हो, ठन्डा महिना होइन, ठन्डा महिनामा यस्तै हुन्छ। कहाँ लगेर जा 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 तारे जा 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 तारे जा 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 नारेपछि भन्छ अन्त। जा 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 गोरु जा गोरु जा गोरु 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 जा। अहिले चाहिँ साथीहरू जोतेर यहाँ खतम गरिदिइसकेको छु। यतापट्टि दुई बार जोतेर काँटा पट्टा मारेर पुरा एकदम सफा गर्दैछु होइन। सो मेरो भिडियो चाहिँ आजकल बेसी लेट अपलोड हुँदैछ, किनकि अब त्यस्तै सिचुएसन पर्दैछ होइन, कहिले यता कहिले उता। सो त्यसको लागि भिडियो पनि अपलोड बराबर गर्नु पाएको छैन। सो त्यसको लागि धेरै लेट हुँदैछ, एक दिन गेप एक दिन गेप गरेर होइन। सो फेरि कन्टिन्यू हुन्छ, लेकिन आफ्नो पनि प्रब्लम हेर्नुपर्छ नि त होइन। सो प्रब्लम नहेरिकन भिडियो पनि कसरी अपलोड गर्नु सकिँदै सकिँदैन, यता गर्नु कि उता गर्नु होइन। सो त्यसको लागि चाहिँ अपलोड गर्नु चाहिँ पाएको छैन। बाहिर चाहिँ अहिले फेरि बजार जानु रेडी अरे, के गर्नु जानुपर्ने, नजानु भन्दा पनि सुन्दैन। हिजै मेवा टिपेर रेडी गरिरहेको रहेछ। अब फोन चाहिँ चार्ज गर्नुपर्छ हल्कातिर। अहिले चाहिँ साथीहरू जति पनि सक्यो होइन, अब चाहिँ खाजा खाने हो। खाजा खानेको जग्गामा म चाहिँ बाजेलाई पुऱ्याउनु गएको थिएँ, अनि त्यसको बाद बाजेलाई पुऱ्याएर आएर यहाँ चाहिँ सागको सब्जी बनाएँ होइन। एक बाटी त्यो साग फ्याँक्नुभन्दा त गोरुले कुन्चेको साग माछा हालेर यत्रो ठुलो बाटीमा है सब्जी चाहिँ हेर्दा सर र र र र यसरी। वाह। अहिले चाहिँ साथी हो खाजा खाइसकेर अब चाहिँ पतातिर लागेको घाँस काट्नुको लागि होइन। यता चाहिँ धान सान पुरा खुर्रिसकेको छ, यतातिर चाहिँ अब पाक्दै जाँदैछ। अनि अब यतातिरको भन्नु भएन, अब बडोहरूको होइन, ठुलो बडोको, बडो त खुदै अब हस्पिटलमा छ, अब रिकभर हुनु बहुत टाइम लाग्छ। अरू धान पनि त्यतिसम्म पाकिसकेको हुन्छ होइन। सो अलिकति भए पनि यताउता गरेर काट्नुपर्छ, सबैजना मिलिजुली गरेर काट्नुपर्छ नि त होइन। बोजू पनि आएको छ, बोजूले पनि यहाँ काट्दैछ। अब म यताबाट काट्नुपर्छ। ठुलो ठुलो बस्ता लिएर आएको छु कि, दुई बस्ता भर्ती गरेर लिएर गएपछि त्यसको बादमा भोलितिर गएर 2 दिनसम्म हस्पिटलमा बसेर आउनु सक्छु। सो त्यसको लागि चाहिँ मैले ठुलो ठुलो बस्ता लिएर आएको छु, केरी ब्यागहरू थुप्रै घाँस काट्नुको लागि। धेरै घाम भयो, गरम भयो। एक बस्ता उहाँ खडा गरिदिएँ, अब एक बस्ता भर्ती गरेर लिएर जान्छ होइन। धेरै भारी भयो घाँस, दुई पोटला घाँस बोक्दाखेरि हालतै खराब। हेर न टाउकोबाट।
हालत खराब भयो, हालत खराब, टाउको पुरा थिची गयो, क्षमता भारी भएन। पुरा तिर्खा लागेर पानी खानुपर्छ अब। घाँस सास काटिवरी साथी हो, सबै काम गरेर नुहाइधुवाइ पनि गरिसकेँ होइन। अब चाहिँ अब खाजा खाने टाइम 12 बजीको होइन। बोजू छ, बाजे बजार गएको छ होइन। अब मैले चाहिँ यहाँ बाबर बनाइदिएछु। यहाँ हेर्नु त बाबर रोटीहरू, यो बाजेको बिना चिनीको।
यो पो राखिदिनु बाजेलाई।
अँ बाजे यो हामीहरू होइन होइन राखिदिने, माथिको राखेको, सबसे माथिको, माथि गर्नु भइहाल्यो।
त्यो पातला मान्छे।
हिँड्नु बाहिर, हिँड्नु
कता गयो
बाहिर आउनु। बाजेले चिनी खाँदैन त, उसको बिमार छ, त्यसको लागि चाहिँ मैले बिना चिनीको बनाइदिएको।
बडाले यस्तो रोटी खान्थ्यो होला।
साथीहरू यति जल्दी नै पुरा राति भयो होइन, अँधेरो, अझ पानी पर्नु आँट्यो ठन्डा महिनामा पनि। हेर्नु न त कस्तो आकाशहरू पनि कालो भइगयो। सो त्यसको लागि चाहिँ बोजूले चाहिँ भने फटाफट घाँस हालेर गाई गोरुलाई चाहिँ खोलिदिने भनेर होइन। घाँस पनि भन्दाखेरि अब नरुवाहरू अलग लिएको छु, यो अलग छ ठुलो बस्तामा। यहाँ छ बोजू, यहाँ मैले हँसिया हालेको थिएँ नि त। घाँस पनि टन्नसँगले हाल्दैछु। अब चाहिँ गएर गोरुहरूलाई खोलिदिनु पर्छ, त्यसको बादमा मेरो कपडा उठाउँछ। म जान्छु भनेर भनेको थिएँ उहाँ चाहिँ डिब्रुगढ होइन, लेकिन फुपू बस्ने भने नि त, त्यसको लागि भोलि बिहान आउनु आरामसे भनेर। सो भोलि बिहानै जानुपर्छ, प्लान चाहिँ मेरो त्यही छ। अब भोलि बिहान गएर त्यसको बादमा कति दिन 2-3 दिन 3 दिन बसेर त्यसको बादमा चाहिँ घर आउनुपर्छ। अब गोरु चाहिँ लिनुको लागि नि नाला पारी दादाहरू पनि उहाँ गएको थियो, आउँदै होला होइन। पानीले भिज्यो भने बर्बाद छ, भाइलाई पनि ज्वरो आएको छ भन्छ, दाँत निक्लेर। सो कतिखेर आइपुग्छ खै थाहा छैन। पानी पर्नु आँटिसक्यो यिनी, अचानक अँध्यारो भयो, यस्तो साह्रो म त आश्चर्यित भइगयो। अहिले भर्खर घाम लागिरहेको थियो, अचानक अँध्यारो भयो। गाई गोरु पनि खोल्ने टाइम बनाइदियो, के गर्नु अब खोल्नै पर्छ गाई गोरु पनि होइन साथी हो। यसलाई चाहिँ घर जानु हतार परिरहेछ, जा दुनियाँभरको झिक्रा बोकिरहेछ यो गाई गोरुले, कहाँदेखि अड्काछ पनि। यहाँ न साथी भाइटिया खत्तम। अब माला रोटी भाउजू घरदेखि लिएर आएको। सो अहिले चाहिँ साथीहरू रोटी पनि खाएँ होइन, भाउजूको घरदेखि मिनी प्लान्ट लिएर आएको रहेछ। राँगेको बच्चा, राँगेको मतलब पुली चाहिँ क्या, यसलाई चाहिँ अब रोप्नु पर्ने छ। अलिकति सर्यो भने त राम्रै हुन्थ्यो होइन, राँगेको पुली त धेरै इम्पोर्टेन्ट हुन्छ नि त। ओ ग्यास्ट्रिक हुने परेछ, थाहा भइहाल्यो मलाई। एउटा यहाँ अलिक माटी साटी हालेर अर्कोलाई यहाँ सागको बिच बिचमा खदारेर हाल्नुपर्छ। साथी हो बाजे पनि बजारबाट आयो, मेवा त घुराएर ल्याएछ, आधा मेवा त बिक्री भएन त अनि बाजे। त्यहाँदेखि मैले त भन्थेँ घरमा हुँदा व्यापारीलाई दिनु भनेर। गरममा कुदिरहेको। ऊ कसको साइकल हो? अनि भल्ची किन बोकेर ल्याएको यो? छ्या
तरकारी खानु लाने हो।
बुढो छ त अनि हेर्दै जाली जाली होइन देखो।
जलिनी
अब चाहिँ खानुपर्छ खाना रातिको। लिम्बू टेङ्गा हजम गर्नुको लागि राम्रो हुन्छ स्वास्थ्यको लागि। अरू यो मेरो आज बहुत दिन बादमा किङ चिल्ली, यसलाई चाहिँ हाल्नुपर्छ दालमा निचोरेर। अनि यहाँ चाहिँ छ अन्डा, अन्डा करी, अन्डी मतलब करी मतलब ग्रेभी।
साथीहरू, खानासाना पनि खाइसकेर असिन्जेल लाग्यो होइन। अब सुत्नुपर्छ, ठन्डा महिना पनि भयो, धेरै जाडो हुन्छ क्या, कम्बल ओढेर सुत्नुपर्छ होइन। सो आजको ब्लग यति नै थियो। र तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँला। यो ब्लग कस्तो लाग्यो? I hope तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब है। र सबैजनालाई bye bye, see you, good night.